चुप लाग लक्ष्मी त, चुप लाग लक्ष्मी त, आफूले के गर्न नसकेपछि, के गर्न नसकेपछि मेरो आमामाथि, मेरो आमामाथि। बरु सिधै भन् लक्ष्मी, बरु सिधै भन् लक्ष्मी, बिहे गरेर गएको दिन, बिहे गरेर गएको दिन, स्वागतको रात, स्वागतको बच्चा मऱ्यो भनेर, बच्चा मऱ्यो।
आमा,
छोरी, त किन आएको?
किन आउनु नि आमा? तपाईँलाई भेट्न आएको। आमा, तिहारको दियो त निभिसके, तर अझै पनि तपाईँको पापको दियो बलिरहेको छ है। आज मैले खनेको खाल्टोमा तपाईँ आफै पर्नु भएको छ। सम्झिनुहोस् त त्यो दिनहरू। मलाई लाग्थ्यो तपाईँ त देवी जस्तै हुनुहुन्छ, तर तपाईँ त बुहारीको जीवन खाने राक्षस नै हुनुहुँदो रहेछ। जसरी तपाईँले मेरो भाउजूलाई जलाउन खोज्नुभयो, भगवान्ले तपाईँलाई त्यही आगोमा जलाइराख्नु भएको छ। आमा, मैले भाउजूको हरेक दिन आँसु सुकाउने कोसिस गरेँ, तर तपाईँले हरेक दिन भाउजूमाथि नयाँ पीडा थुपार्नुभयो। र आमा, तपाईँ जेलमा हुनु कुनै दैवको दण्ड होइन, तपाईँको आफ्नै कर्मको लेखा हो। र अर्को कुरा नि आमा, अब आउने कुनै पनि तिहारमा म दियो बाल्दिनँ, किनकि मेरो मनमा अँध्यारो बसिसकेको छ। हामी दुईको प्लानले गर्दाखेरि आज हाम्रो भाउजूको जिन्दगी बर्बाद भयो। अनि आमा, तपाईँको पनि।
छोरी, आजसम्म मैले जे गल्ती गरे गरे ती सबै कुराहरू बिर्सेर यहाँबाट छुटान मलाई।
म तपाईँलाई यहाँ छुट्याउन आएको होइन आमा, सम्झाउन आएको हो। भाउजू पनि मान्छे हो। आमा, अब म त्यो खाल्टो पुर्ने छु, ताकि त्यहाँ अरू कुनै आमाहरू नपुरिउन् भनेर।
छोरी, मैले त बुहारीलाई रोकेँ भने घर बन्छ भनेकी थिएँ, तर आज घर त जेल बनेको छ। छोरी, तेरो आक्रोश पनि ठिकै हो, तर म त समाजको डरले अन्धो भएकी थिएँ। आज मैले गरेको गल्तीको भारी तैँले भोग्नु परेको छ। त्यसैले आफूले आफैलाई कहिल्यै माफ गर्न सक्दिनँ छोरी। आज त्यो बुहारीको आँसुले रातभरि निदाउन दिएको छैन।
ल ल भयो आमा, छोडिदिनुहोस् यी सब कुराहरू। मैले तपाईँलाई तिहारको मिठाई ल्याइदिएको छु, म लिएर आउँछु।
म खाँदिनँ छोरी तिहारको मिठाई। अझै पनि मेरो हातमा पापको स्वाद छ र छ नि छोरी, भगवानले मलाई सजाय दिनुभएको होइन, तिम्रो आँखाबाट मेरो पाप देखाइदिनु भएको। र तैँले भने जस्तै हामी दुईजनाको प्लानले घर जल्यो र बुहारीको पनि भाग्य रेटियो। यदि म बाहिर गएँ भने मेरो पहिलो काम बुहारीलाई भेट्छु र घुँडामुनि झुक्नेछु। छोरी, तैँले मलाई यसरी घृणा नगर। म त सजायबाट होइन, पछुतोबाट बाँचिरहेकी छु।
हो आमा, कहिलेकाहीँ गल्ती गरिसकेपछि पछुताउनु पर्दो रहेछ र अब यो पश्चातापको भारी हामीले बोक्नुपर्छ। ल त आमा, अहिले जान्छु म।
ल ल छोरी। अनि छोरी, घरमा त सबै सन्चै छौ नि? बुहारी घरमा आउँछ आउँदिन?
आउनु भएको छैन आमा।
ए हो र, ऊ घर नआए पनि उसले पकाएको नखाएको धेरै समय भयो। जस्तो हुन्छ तितो मिठो उसले पकाएको दुई गाँस खान मन छ छोरी, पठाइदेन है।
हुन्छ आमा, ल अहिले म गएँ है।
हुन्छ।
छोरी, तिमीले आँखा त खोल्यौ, तर तिम्रो आँखाभरि आँसु नै आँसु छ। त्यो पापी पुलिस र तेरो पापिनी सासूले गर्दा तेरो गर्भमा भएको न्यानो सपना पनि माटामा मिल्यो छोरी। मेरो काखमा तेरो हाँसो सुन्ने रहर थियो, तर बाध्यताले त्यही आवाज पनि खोसेर लग्थ्यो। तर छोरी, ईश्वरको न्याय ढिलो भए पनि अन्त हुँदैन। त्यही पापको सजाय तेरो सासूले जेलको पर्खालभित्र भोगिरहेकी छिन्। अस्ति अस्पतालको बेडमा झरेको आँसुले केही फाइदा छैन छोरी। अब त जसरी पनि आफ्नो घरमा जानुपर्छ, आफ्नो आँगन टेक्नुपर्छ छोरी। छोरी, अब त तेरो श्रीमान पनि आएको छ, उसको पनि आँखामा अहिले त पछुतो देखिएको छ। सायद ऊ पनि बुझ्ने भएको छ, उसले गुमाएको छ नारीको माया, तेरो विश्वास र आफ्नो सन्तान पनि। उठ छोरी, अब तेरो पीडा अन्त्य होइन, अब नयाँ सुरुवात हो। उठ छोरी, अब आँसु पुस, तेरो लागि म छु सधैँको लागि।
हलदार साहब,
हजुर भन्नुहोस्।
माथि सावित्री छ नि, उसको छोरी भेट्न आएको, यत्रो समय भइसक्यो, अझै बोल्नु छोडेको छैन। हेर्नुहोस् हलदार साहब, त्यो सावित्रीको चाला मलाई ठिक लागेन।
खै इन्सपेक्टर साहेब, म पनि भर्खर भर्खर आएको यो चौकीमा, मलाई त्यति सावित्रीको बारेमा ज्ञान छैन। फेरि तपाईँलाई नै त थाहा होला नि त्यो सावित्रीको बारेमा एक एक कुरा।
थाहा त मलाई किन नहुनु हलदार साहब, फेरि सुरुदेखि अहिलेसम्म अनुसन्धान मैले नै गरेको छु।
हो हुन त सर, हिजो मैले सावित्रीजीसँग धेरै बेर कुरा गरेँ, तर उनले मनको पीडा धेरै सुनाइन् मलाई।
सावित्रीको विषयमा तपाईँलाई केही थाहा छ? मलाई थाहा छ ऊ कस्तो मान्छे हो भनेर, बुझ्नुभयो? उसले मान्छेलाई कुरै कुरामा मोहनी लगाएर लट्ठै पार्छ। त्यसैले उसको कुरामा लट्ठै परेर मसँग प्रश्न गर्नु नआउनु होला।
सर पनि कस्तो कुरा गर्नुहुन्छ, अब चौकी चलाउने तपाईँ, हामीले तपाईँसँग प्रश्न नगरेर कोसँग गर्न जानु नि?
You right बाबेजी, अहिलेको लागि जाउँ।
हस् सर।
आमा, अब त तिहार पनि गयो, गाउँघर त झन् सुनसान लाग्न थालेको छ है।
त्यही त नि छोरी, गाउँघरमा चाडबाडको बेलामा यस्तै हो छोरी।
दुखी गरिबी मान्छेहरूलाई त दसैँ तिहार पनि बस दुःखकै सम्झना जस्तो मात्रै लाग्ने रहेछ। दसैँ तिहार सकिन बित्तिकै गाउँको केटाकेटीहरू विदेशतिर हिँड्छन्, गाउँ पनि खाली मन पनि खाली। गाउँमा त बस्ने अब तपाईँ र म मात्रै भइहाल्यो है आमा। कहिलेकाहीँ त लाग्छ आमा, ती परदेशीहरूको बाटो कुर्दा कुर्दै तिमी सँगसँगै म पनि बुढी हुन्छु कि क्या हो? होइन त आमा, अब जीवनभर यसरी गाग्री बोकेर हिँड्ने हो त? अब म पनि जुरेली जुरेली भन्दै यही दुईटा जुरो देखाएर कतिन्जेल बिताउने हो र?
हो नि छोरी, दसैँ र तिहार सँगसँगै अब गाउँमा चहल पहल पनि गयो। अहिले त सबै गाउँ पनि सुनसान छ छोरी। हामी जस्ता गरिब दुखीको चाड पनि उही दुःखलाई सम्झाउने मात्र हुन् छोरी। तैँले ठिक भनिस् छोरी, दसैँ तिहार सकिने बित्तिकै युवा जति सबै विदेशमा, घरमा चाहिँ बुढाबुढी बाबुआमा मात्रै। तर के गर्नु छोरी, गाउँ भनेको हाम्रो सास जस्तै हो, न त छोड्न सकिन्छ। अब त नि छोरी तेरो उमेर पनि पुगिसक्यो, अब यसरी गाउँमा बसिरहन सकिँदैन नि। तेरो बिहे गरिदिएर छोरी केही खुसी ल्याउने मन छ मलाई। जुडेली जुडेली भन्दै रोगको बहाना गरेर कति जेल बसे छोरी। त्यसैले छोरी अब जीवनलाई नयाँ मोड दे।
आमा, यो जीवनलाई नयाँ मोड दे भनेको के हो? के भन्न खोज्नु भएको हजुरले? अलि बुझ्ने गरी भन्नु न।
के भन्नु र छोरी, बिहे गर भनेको नि। छोरी, ए छोरी, ल यो छोरी त पहिला पहिला बिहा गर्दिन आमा, तपाईँलाई पालेर बस्छु भन्थे, अहिले त बिहेको कुरा यसो के गरिदिएको थिएँ, लजाएर पो गई। जुनेली, ए छोरी, पानी चाहिँ नपोखाइकन ले है।
ल ल आमा, हुन्छ।
सर, अब त तिहार पनि सकिसक्यो। यो सावित्री दिदीको अनुहार हेर्दा मलाई लाग्छ भित्रबाट टुटेकी छिन्।
हलदार साहब, अनुहार हेरेर फैसला हुँदैन। कानुनले जे भन्छ त्यही अन्तिम हुनेछ।
तर सर, कानुन पनि कहिलेकाहीँ गलत हातमा पर्यो भने निर्दोषले शास्ति पाउँछ त?
पबीजी, त्यो बुझ्ने अदालतको काम हो, मेरो चौकी होइन।
तर सर, मैले उहाँको आँखामा साँचो पश्चाताप देखेँ। उहाँ दोषी हुन सक्दैनन्। मलाई लाग्छ भगवानले पनि उहाँमाथि छल गरे।
भगवान्ले होइन पापीजी, प्रमाणको कुरा गर्नुहोस्।
प्रमाण त कागजमा हुन्छ सर, तर पीडा आत्मामा हुन्छ।
पबी हलदार साहब, जेलको भित्ताहरूले धेरै आत्माहरू देखेछ, तर कानुनले सबैलाई एउटै नजरले हेर्छ। बुझ्नुभयो?
बुझेँ सर, तर तपाईँलाई लाग्दैन कहिलेकाहीँ न्याय पनि ढिलो हुँदा अन्याय बन्छ भनेर?
ढिलो न्याय पनि न्याय नै हो। जबसम्म म यो कुर्सीमा बस्छु नि, मनले होइन नियमले चल्छ पापीजी।
तर सर, यदि उनी निर्दोष साबित भइन् भने तपाईँको यो कठोरता अन्याय ठहरिन्छ नि।
पापीजी, म कठोरता होइन, निष्पक्षमा छु। कठोरता त तपाईँको संवेदनामा देखिएको छ।
तर सर, म भावनात्मक हुँ, म पनि एक महिला हुँ, मलाई उहाँको पीडा महसुस हुन्छ।
महसुसले जेलको ढोका खोलिँदैन हलदार साहब, दस्ताखत र आदर्शै खोलिन्छ। त्यसैले भेट्ने कुरा नगर्नुहोस्।
सर, एकपटक त भेट्न दिनुहोस् न, त्यो पनि त मानवीय हक हो नि।
मानवीय हकले कानुन तोड्दैन। सम्झिनुहोस्, यो जेल हो, मन्दिर होइन।
सर, तपाईँको आदेशले ढोका त बन्द गर्यो, तर उनको आशा अझै खुला छ। आशा राख्ने अधिकार उनको पनि छ।
आशा राख्ने सबैलाई अधिकार हुन्छ, तर म आशाले होइन अनुशासनले बाँधेको मान्छे हुँ। त्यसैले मलाई प्रश्न नगर्नुहोस्, मेरो आदेशको पालना गर्नुहोस्।
ठिक छ सर, आदेश तपाईँको, तर म भन्छु कुनै दिन सत्यको आवाज यो भित्ताहरूबाट बाहिर निस्कनेछ।
त्यो दिन म पनि अदालतमा उभिनेछु र देखाउनेछु कानुन कहिले पनि मौन बस्दैन भनेर। र अर्को कुरा सुन्नुहोस्, मनमा दया माया देखाउने काम नगर्नुहोस्। र त्यो लक्ष्मीलाई भगाउनुमा कस कसले साथ दिएको थिए त्यो सबैले एक एक गरेर खोजेर लिएर यहाँ जेलमा कोस्नुपर्छ र तपाईँ पनि तयारी भएर बस्नुहोस्। अहिले तपाईँ जान सक्नुहुन्छ।
हस् सर।
हजुर साहब, त्यहाँ कसैले कफी बनाउनु लगाउनुहोस्, म आउँदैछु।
कति रमाइलो लाग्छ जब मनले कसैलाई मन पराउँछ तर ओठले भन्न डराउँछ। यही गाग्रीको पानी जस्तै उसको याद पनि मनमा घोप्टिएर ओह्रिरहन्छ। कहाँ होला त्यो मेरो मनको राजा, मैले जसको आँखामा मेरो सपनाहरू देख्थेँ। तर मैले सबैलाई भन्ने गर्थेँ मलाई माया मन पर्दैन, रमाइलो मन पर्छ भनेर। तर मनभित्र ऊ मात्रै बस्छ। उसको याद आउँदा हावा पनि तितो लाग्छ र शान्ति पनि अधुरो महसुस हुन्छ। यदि माया गल्ती हो भने म हरेक जन्ममा यो गल्ती गर्न तयार छु। कहिलेकाहीँ लाग्छ ऊ मेरो जीवनको कथा थियो, तर म उसको लागि किताबको खाली पान्ना मात्रै रहेछु। पानी त समाप्त भयो, तर उसको याद भने मनको गाग्रीमा भरिरहेको छ। ला, पानी त सबै पोखियो छ। आमाले झन् एक थोपा पानी नफोकेर ले भनेकी थिइन्, अब त आमाले मार्ने भइन्। हे भगवान, यो मेरो मनबाट माया प्रेमको कुरा हटाइदेऊ, अब यो याद नआओस् मलाई।
अब म छोड्दिनँ। जसले मेरो आमालाई दुःख दियो त्यसलाई म कहिले माफ गर्ने छैन। आज मेरो आमाको त्यो हालत देख्दा मेरो यो मन थाम्नै सकेको छैन। साला त्यो राक्षस नि, हिजोको भाउजू आजको शत्रु बनेकी छे। ओइ भाउजू, अब तैँले बुझिराख, अब म तँलाई त्यो ठाउँमा पनि शान्ति दिन्न। कसैले मेरो आमालाई दुःख दिन्छ भने म चुप लागेर बस्न सक्दिनँ। म मेरो आमा र मेरो परिवारको लागि जे पनि गर्न तयार छु। अब कसैलाई दिक्क नहोस्। आजको पीडा म भुल्ने छैन। सबैले मेरो रिसको स्वाद चख्नै पर्छ। भाउजू सम्झिराख, जसरी तैँले मेरो आमालाई हानि पुऱ्याएको छस् त्यसको मूल्य तैँले जसरी भए पनि चुकाउनै पर्छ। आजभन्दा अघि मेरा यी हातहरू कहिले पनि हल्का थिएनन्। अब म तिमीहरूलाई देखाएर बुझाउँछु कि मेरा हात कति भारी छन् भनेर। म मेरो आमाको सम्मान बचाउँछु र जसले त्यसलाई लुट्ने कोसिस गर्छ उसलाई म कहिले पनि छोड्दिनँ। यो नन्द कतिसम्मको हरामी छ भनेर अब तिमीहरूले देख्नेछौ। जो पनि मेरो बाटोमा आउँछ त्यसलाई म नरम दिलले हेर्ने छैन। यो संसारले मलाई बुझोस् या नबुझोस्, तर मेरो रिस देखेर डर मान्नै पर्नेछ।
यसो एक मुठी चिया बनाएर खाउँ भनेको जुरेलीका आमा छोरी पानी लिन गएका कहाँ गएका हुन्, कहाँ गएका हुन्, यतिखेरसम्म आउँदैनन्। जुरेलीको आमा पानी लिन त जुरेली पनि गएकी होइन र, तपाईँ एक्लै आउनुभयो त, खै त जुरेली?
खोइ हजुर, पानी लिन त हामी आमा छोरी सँगसँगै गएका थियौँ। छोरी त हुर्किसकिस्, अब बिहे गर्नुपर्ने यसो के भनेको थिएँ। ऊ त लजाएर दौडिहाली, छोरी छोरी भनेको पनि सुनिन।
ए हो र, उसो भए हाम्रो जुरेलीले पनि घर छोडेर जाने भई।
त्यही त नि, पहिला पहिला त मैले बिहा गर्न छोरी भन्दा पनि बिहा गर्दिनँ आमा, हजुरलाई नै पालेर बसौँ भन्थे। अहिले त बिहेको कुरा गर्यो कि रुक्कै भइहाल्छ।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ। पहिला जुरेली सानी थिए, केही कुरा बुझ्दैन थिए, फेरि सानोमा सबैले भन्ने नै त्यही हो, म बिहा गर्दिनँ, हजुरहरूलाई पालेर बस्छु भन्छन्। जब बैंस चढ्दै गए नि अनि जन्म घर छोडेर कर्म घर त गइहाल्छन्। फेरि यो पहिलादेखि चलिआएको रीतिरिवाज पनि हो, छोरी मान्छे जन्मेपछि पराई घर त जानै पर्छ।
त्यो त हो हजुर, तर एकपटक हाम्री छोरीले धोका पाइसकेकी छे। अब त्यसैले हजुर, अब बिहे गर्दा राम्रो केटा खोजेर अलिक कुल खानदानको केटा हेरेर बिहे गरिदिनुपर्छ, ताकि उसको जीवन खुसी साथ बितोस्।
हो नि हजुर, म पनि त्यही चाहन्छु। हजुरको सहारा भनेकै त्यही एउटा जुरेली त हो नि। मिलन बाबुको पनि हालत त्यस्तो छ। अब जुरेली नानीले पनि यो घर छोडेर गइन् भने त यो घर त नर्क जस्तै हुन्छ होला। तर के गर्नु, एक न एक दिन त घर छोडेर जानै पर्छ। तर जुरेलीको बिहा चाहिँ धुमधाम गरिदिनुपर्छ, धन होइन मन हेरेर, ताकि भोलि मेरो छोरीले जस्तो दुःख नपाओस् जुरेलीले।
हजुरले भनेको कुरा पनि ठिकै हो, तर कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीले दुःख पाएको त हेर्न चाहँदैनन् नि। भए पनि जुनेलीको भाग्यमा जस्तो लेखेको छ त्यही भोग्ली नि त। म त गएँ हजुरभित्र।
यति बेला मेरो मनको राजा, मलाई धेरै माया गर्ने मान्छे मेरै अगाडि आएर भक्क उभिदिए कस्तो हुन्थ्यो होला है? सायद ऊ मेरो अगाडि आएर उभियो भने म उसको अँगालोमा बाँधिएँ भने त उसले आफूलाई सम्हाल्नै सक्दैन होला। ला, मैले भनेको केटा भेटे जस्तो छ। भगवान्ले पनि मेरो पुकार सुन्नुभयो कि के हो? अब मैले आँखा खोलेर उसको मुखमा कसरी हेर्ने होला? अब त जेसुकै होस्, म आँखा चिम्म गरेर उसलाई I love you भन्छु। I love you, I love you, I love you. ला
ए जुरेली, के गरेको तिमीले यो? म बुढो मान्छे भएर पिण्ड खाने बेला भएको मान्छेलाई तिमीले यसरी I love you भन्न सुहाउँछ?
मुखिया बा, मलाई माफ गरिदिनुहोस्। बाटोमा के के सोचेर हिँडेकी थिएँ, आएर ठोक्किन पुगेछु।
यस्तै हो जुरेली, वयस लागेपछि मान्छे कहाँ कहाँ ठोकिन पुग्छन्, कहाँ कहाँ ठोकिन पुग्छन्। बरु भन त, तैँले कसलाई सम्झेर हिँडेकी थिइस्? मलाई नढाँटी भन त।
होइन होइन मुखिया बा, त्यस्तो केही पनि होइन। म त यो गाग्रीमा पानी कसरी भर्ने होला भनेर सोचेर हिँडेँ कि।
सानैदेखि यही गाडीमा पानी थापेर आइरहेका मान्छेलाई अहिले यो गाडीमा पानी कसरी थाप्ने भन्ने कुरो थाहा हुँदैन, सोचेर हिँड्नुपर्छ त।
त्यो त हो मुखिया बा। ल त म अहिले जान्छु।
ल ल जाऊ। अनि सुन त जुरेली, अबदेखि ठोकिने बेलामा ध्यान दिएर मात्रै ठोक्या है। फेरि पनि अर्को पटक मैसँग ठोकिन पुग्यो भने त मलाई पनि बिहे गर्ने आँट आउला फेरि।
मुखिया बाले पनि कस्तो मजाक गर्नुभएको। गएको म।
ल ल जाऊ। आजभोलिका केटाकेटीहरू पनि खोइ के भएको कुन्नी, बैसो चढेपछि कोही पोलतिर गएर ठोकिन्छन्, कोही चाहिँ म जस्तो बुढो मान्छेसित आएर ठोकिन्छन्। तैपनि खुसी नै लाग्यो।
सागरजी, एक्लै कहाँ जानु भयो?
किन तपाईँ मलाई चिन्नुहुन्छ र? चिन्या जसरी सागरजी भन्नुभयो त।
ल, किन नचिन्नु? तपाईँ एलिसाको त होइन? सायद तपाईँले मलाई चिन्नुहुन्न होला। तपाईँ नहुँदा तपाईँ घरको रक्षा मैले गरेको थिएँ। त्यसैले तपाईँ एक्लै नहिँड्नुहोस्, तपाईँको गाउँमा धेरै दुश्मन छन्।
हेर्नुहोस्, दुश्मनदेखि म डराउँदिनँ, तर आफ्नै भाग्यसँग डराइरहेको छु। आफ्नो भाग्य कहाँ गएर ठोकिन्छ म आफैलाई थाहा छैन। र अर्को कुरा, म नहुँदाखेरि मेरो घरको रक्षक तपाईँले गर्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
बरु तपाईँ एक्लै कहाँ हिँड्नु भएको?
कहाँ हिँड्नु र, आफूलाई सहारा दिने लट्ठी पनि भाँचेर गयो, एक्लै नहिँडेर कोसँग हिँडौँ त?
ए भनेपछि मैले कुरा बुझ्यो, एउटा लौरो भाँचेर के भयो त, अर्को लौरो भेटिहालिन्छ।
लौरो त धेरै भेटिन्छ, तर आफ्नो जिन्दगीभर साथ दिने लौरो भेटिन्न रहेछ।
के गर्नु बिचरा, के गर्नु, माया गर्ने धोका दिएपछि सबै हालत यस्तो भइहाल्छ नि।
अझै म जेल परेको पनि यतिका दिन भयो। न त त्यो सौताको छोरो आउँछ भेट्न, न त मेरो छोरो आउँछ। आखिर छोरा भनेको पराई नै हुँदो रहेछ, छोरी त आफ्नै हुँदो रहेछ। तिहारको कोसेली लिएर आँखाभरि आँसु बनाउँदै मलाई भेट्न आए। मलाई थाहा छ मेरी छोरीले मलाई थर्काएको होइन, मनमा गाँठो पारेर मलाई सम्झाकी हो। र मैले यो जेलमा जति दिन सजाय भोग्न पर्छ भोग्छु। यी पुलिसहरूले मलाई राम्रो मनले निकाले भने निकाले, निकाल्दैनन् नि। झ्याल फोडेर हुन्छ कि यो जेलै फोडेर हुन्छ, अवश्य निस्किन्छु। जुन दिन म बाहिर निस्किन्छु नि, जो जोले मलाई दुःख दिएका छन् एक एक छनी छनी सिद्धाइदिन्छु। यदि सकिन भने म आफै मरिदिन्छु, किनकि म सावित्री हुँ। मेरो साम्राज्य सिद्धाएर अरूको साम्राज्य बनेको हेर्न सक्दिनँ।
मान्छेहरू कति सजिलै मुख देखाएर हिँड्छन्, लाज पछिको नकचरीहरू। ओइ नबोली कहाँ हिँडिस्? हुन त बोलोस् पनि कसरी, घरमा श्रीमान हुँदाहुँदै अर्काको श्रीमानसँग बिहे गरी जानेलाई। मैले तँलाई भनेको थिएँ, मसँग त के मेरो छायासँग पनि तेरो भेट नहोस् भनेर। मैले भनेको कुरा नबुझेर मेरै घरको बाटो मलाई पछ्याउँदै आइस। हुन त तँलाई कानुनको डर लाग्यो होला, ठिक छ त। मान्छेलाई खोज्दै आउनुको कारण डिभोर्स हो। मान्छे नै मसँग रहेन भने त्यो डिभोर्स गर्न खोजेको कागज मसँग राखेर मलाई के फाइदा? मात्र डिभोर्स दिन्छु, तेरो जीवन खुसीको साथ बिता। मसँग डिभोर्स लिनको लागि मेरो घरमा आइज, त्यो पनि आज होइन भोलि बिहान, बुझिस्?
सागर, बुढा, तपाईँ यतिका दिनसम्म कहाँ रहनु भएको? तपाईँलाई मेरो अलिकति पनि माया लागेन? बरु भन्नुहोस्, गाउँ कहिले आउनुभयो?
किन म गाउँ आउन नआउने हो र? हाँस्न बोल्न आउँदै रहेछ, फेरि आजसम्म नाटक गरेर आजसम्म चुप किन बसेको? किन?
बुढा, यो तपाईँले के कुरा गर्नुभएको? म आजसम्म कहाँ थिएँ, के थिएँ, कस्तो अवस्थामा थिएँ, त्यो मलाई केही पनि थाहा छैन। बरु सुन्नुहोस् न, तपाईँ यो गाउँ छोडेर गएपछि सबै थोक बदलिएको छ।
ठिक भनिस् लक्ष्मी तैँले, म यो गाउँ छोडेर गइसकेपछि गाउँ सँगसँगै तँ पनि बदलेको रहेछस्।
ए, म बदलिएँ रे सागर? म बदलिएको छैन। तपाईँलाई थाहा छ, तपाईँ यो गाउँ छोडेर गएपछि आमाले मलाई कति दुःख यातना दिनुभयो र हाम्रो पेटमा हुर्किँदै गरेको बच्चा पनि उहाँले नै मारिदिनु भयो।
चुप लाग लक्ष्मी त, आफूले के गर्न नसकेपछि हुँदा हुँदै मेरो आमामाथि दाग लाउन खोजिस्। बरु सिधै भन् लक्ष्मी, बिहे गरेर गएको दिन र स्वागतको रात बच्चा मर्यो भनेर।
सागर, भयो, योभन्दा धेरै नबोल्नुहोस्। मैले त सोचेको थिएँ मेरो श्रीमानको सोच बदलियो भनेर, तर तपाईँको सोच हिजो जस्तो थियो आज पनि त्यस्तै रहेछ। तपाईँ र तपाईँको आमाको सोच कहिल्यै बदलिने भएन। तपाईँलाई थाहा छ, तपाईँ घरमा नहुँदाखेरि तपाईँको आमा र तपाईँको बहिनीले मलाई दुःख यातना दिँदा पनि म मेरो पेटको बच्चा जोगाइराखेको थिएँ र मैले जति
आमा र बहिनीबाट।
बस लक्ष्मी बस, योभन्दा धेरै नाटक नगर। तिमीले जति नाटक गरे पनि अब म तिमीलाई मेरो श्रीमती हो भनेर स्वीकार्न सक्दिनँ, किनकि मलाई त्यही पुरानै श्रीमती चाहिन्छ जसले मलाई धेरै माया गर्थ्यो, जसले मेरो दुःखलाई हाँसी हाँसी टारिदिन्थे। तर आज त्यो लक्ष्मी र श्रीमती मसँग छैन।
सागर, म तिमीलाई कसरी सम्झाउँ? हिजोको दिनमा तिमीलाई माया गर्ने लक्ष्मी र तिम्रो श्रीमती मै हो। हिजोको दिनमा तिमीलाई मैले जति माया गर्थेँ आज पनि त्यति नै माया गर्छु। र मेरो सिउँदोमा पहिलो सिन्दुर तिम्रो परेको छ। सिउँदो भरेर बिहे गरिसकेपछि आफ्नो श्रीमानलाई माया गर्नुपर्छ भन्ने कुरा मेरो बाबा र मेरो स्वर्गीय आमाबाट मैले सिकेकी छु। बरु तिमीले त बहिनी र आमाको कुरा सुनेर घरमा श्रीमती हुँदाहुँदै पनि अर्की केटीसँग बिहे गर्न लागेको थियो। मैले यो सब कुरा सहेर पनि मेरो श्रीमान हो भनेर घर धारेर बसेकी थिएँ। तिमीले त आफ्नो श्रीमतीको कुरा कहिल्यै पनि बुझ्न चाहेनौ सागर, कहिल्यै पनि।
वाउ लक्ष्मी वाउ। अरूसँग बिहे गरेर गइसकेपछि कति कुरा गर्न जाने कि लक्ष्मी तैँले? अरू कुरा मलाई केही पनि थाहा छैन। यदि मेरो घरमा मसँग जान्छस् भने मेरो बच्चा सहित आइज, अनि बल्ल तँलाई म स्वीकार्नेछु।
सागर, सागर!
कस्तो नराम्रो सपना देखेछु। हे भगवान, यो सपना विपनामा परिणत नहोस्। मैले धेरैजनासित बदला लिनु छ। यस्तो सपना त मैले कहिल्यै पनि देख्दिनँ थिएँ। कतै म कमजोर भएको त होइन?
आवाज हराएकी मान्छे, होस गुमाएकी मान्छे बाहिर ननिक्ली है भनेको यो पनि कहाँ कहाँ जान्छ कहाँ कहाँ।
बिचारीको यो गाउँमा दुश्मनहरू धेरै छन्, केहीले पक्का हानेर भक्लक्क ढाल्दै भने।
त्यसो नभन्नु जिरेलीकी आमा, मेरो छोरीलाई केही पनि हुँदैन, किनकि मेरो आशीर्वाद सधैँ छोरीलाई छ। यदि भगवान्ले मेरो वचन सुनेर मेरो छोरीको बोली चाँडै फिर्ता ल्याइदिए त कस्तो हुन्थ्यो होला। जिरेलीको आमा, छोरीलाई लिएर भित्र जानुहोस् त।
लक्ष्मी भित्र जाऊ।
छोरी, मेरो छोरी, तिमी बोलौ छोरी, तिमी बोलौ छोरी।
हो बाबा, म बोल्न सक्ने भएँ, तर मैले बोली कसरी गुमाएँ त्यो मलाई केही पनि थाहा छैन। अनि मेरो बच्चा?
लक्ष्मी नानी, भर्खर त तिम्रो होस आएको छ, सबै कुरा पछि गरौँला।
हो नि छोरी, भगवान्ले बल्ल मेरो आवाज सुने, तिम्रो होस आएछ, अरू कुरा बिस्तारो थाहा पाइहाल्छौ।
बाबा, अरू कुरा मलाई केही पनि थाहा छैन, मलाई सबै कुरा आजै भन्नु पर्यो।
छोरी, तिमी पनि जिद्दी नगर न, सबै कुरा बिस्तारो थाहा भइहाल्छ नि।
ल, आमालाई र काकालाई पनि के भएको होला? न बोलेको फर्काउन सक्ने न बोलेको सुन्ने मान्छेलाई के भनिराख्नु भएको?
त्यस्तो नभन न छोरी, अब त लक्ष्मीले हाम्रो कुरा बुझ्छे पनि र हामीले बोलेको फर्काउँछिन् पनि।
आमा पनि त्यत्तिकै जान्ने हुनुहुन्छ के? के तपाईँहरू डाक्टर हो र? लक्ष्मी दिदीको बोली तपाईँहरूले चाहने बित्तिकै फर्काउन मिल्ने? जुरेली बहिनी, बाबा र काकीले भनेको कुरा सही हो। अब म बोल्न पनि सक्छु र बुझ्छु पनि। ए हो र लक्ष्मी दिदी, मैले त सोचेको पनि थिएन हजुर यति छिटै बोल्न सक्ने हुनुहुन्छ भनेर। भगवान्ले पनि हजुरलाई छिट्टै बोल्न सक्ने गराउनु भयो रहेछ। लक्ष्मी दिदी, उनीहरूले सायद हजुरको नमिठो वचन सुन्नको लागि भगवान्ले हजुरलाई यति चाँडै बोल्न सक्ने गराउनु भएको हो।
भयो नानी, अरूलाई दोष लाएर केही फाइदा छैन। हाम्रो छोरी बोल्ने भई त्यही नै हामीलाई खुसीको कुरा हो।
त्यही त अनि हजुर, लक्ष्मीले खाना पनि खाएको छैन, फेरि लक्ष्मी नानीलाई खाना खान दिनु, पानी लगेर जान्छु।
हुन्छ, आऊ छोरी।
हुन्छ आमा, तपाईँ भित्र जानुहोस्, म यहाँ पराल्दै गर्छु।
हुन्छ नानी।
बिहे गरेर गएर मेरो बच्चा मारेर आज मलाई पहिले जस्तै माया गर्छ भनेर भन्दै रहेछ। लाज नभए कि। यदि उसले मलाई साँच्चीकै माया गरेको भए अरूसँग बिहे गरेर किन जान्थ्यो होला?
दाइ के भयो, किन एक्लै बोलिराख्नु भएको?
के हुनु नि, हेर न बहिनी, म घरमा आएकोदेखि आमालाई दोष दिएँ, तँलाई दिएँ, आखिर दोषी त त्यो लक्ष्मी रहेछ। तर केही छैन बहिनी, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु र एक्लै बसिरहने छु। त्यही भएर मैले त्यो लक्ष्मीलाई डिभोर्सको कागज पेपर लिनको लागि यो हाम्रो घरमा भोलि बिहान बोलाएको छु।
दाइ पनि कस्तो कुरा गर्नुहुन्छ, होस गुमाएको मान्छे, आवाज गुमाएको मान्छे, अनि तपाईँले भोलि डिभोर्स पेपर लिन आएछ भन्दा त्यसले तपाईँको कुरा मानी त, तपाईँको कुरा बुझी त?
के को होस गुमाउनु नि बहिनी, त्यो त काग रहेछ काग, कहाँ के भइरहेछ कसो भइरहेछ भनेर आजसम्म मौन बसेको रहेछ, बोल्न नसक्ने नाटक गरेर।
ए भनेपछि मेरो दाइको बल्ल होस आए जस्तो छ, को सही रहेछ र को गलत रहेछ भनेर। त्यसैले दाइ पराई कहिले आफ्नो हुँदैन र आफ्नो कहिले पराई हुँदैन भनेर। हिँड्नुहोस् दाइ भित्र तपाईँ।
ल ल।
जुरेलीकी आमा, लक्ष्मीलाई होस त आयो। अब उसले बच्चा गुमाएको कुरा थाहा पाइ भने उसलाई कति नराम्रो हुन्छ होला। अब यो कुरा हामीले कसरी छोपछाप पार्ने होला, लुकाउने होला?
हामी भनेको मान्छे हो, सकेसम्म त हामीले कुरा टालौँला, नसकेपछि त सबै कुरा भन्नै पर्यो।
होइन होइन जुरेलीको आमा, लक्ष्मीलाई हामीले यो कुरा लुकाएरै राख्नुपर्छ। फेरि उसको बच्चा गएको उसले थाहा पाइ भने फेरि उसको होस जान पनि त सक्छ नि।
हो हजुर, सकेसम्म त सबै कुरा लुकाउँला, नसकेपछि त सबै कुरा केही गरी थाहा पाइहालिन् भने त्यो सब भगवान्कै हातमा छ। ए हजुर, सायद लक्ष्मीले आफ्नो बच्चा गुमाएको कुरा थाहा पाइन् भने उनले आफ्नो मन
तर बोल्नुहोस्। फेरि अब त सुन्ने बोल्ने भन्छ लक्ष्मी, उसको मन सानो छ, फेरि उसले थाहा पाइहाल्यो भने उसले जे पनि गर्न सक्छ। किनकि अब उसलाई मर्न र बाँच्नको कुनै पनि डर छैन।
हुन्छ हजुर, मैले त के नै पो गर्न सक्छु।
ए त आज एक्लै घाँस काट्न आयो कि? ठिक छ, तर आज त कहाँ जालिस् रे? आज कति दिन भयो बाघले शिकार खोजे जस्तो खोजिरहेको छु तँलाई। हेर्दैछ आज यो सिकारीले यो सिकारीलाई सिकार नगरी छोड्दैन। ला, यो त घाँस काट्न आयो भने त फाँसी लगाएर मर्न पो आएछ। म आज यहाँ यसलाई हेरेर बसेँ भने मलाई नै आरोप लाग्न सक्छ। म यहाँ बस्दिनँ, बरु म गएँ।
अहिले त मेरो पेटको बच्चा पनि छैन। मर्दिन भनेर धेरै कोसिस गरे, तर समयले आज मलाई मर्न बाध्य बनायो। आमाले त मलाई सानैमा एक्लो बनाएर जानुभयो। त्यसपछि मेरो सबथोक भनेको मेरो बाबा हुनुहुन्थ्यो। बाबा, मलाई थाहा छ तपाईँ मेरो लास देखेपछि धेरै टुट्नुहुन्छ। मलाई माफ गरिदिनु है। मेरो शिरमा लागेको बोझ म थाम्न सकिनँ, मलाई माफ गरिदिनु है। छोरीले यस्तो निर्णय गरी भनेर कहिल्यै पनि दुखी नहुनु है। म सधैँभरि तपाईँकै वरिपरि हुनेछु। अब म यो संसारबाटै बिदा भएँ।